Hi everyone, welcome back to our YouTube channel. साथीहरू होइन, हजुरहरू सन्चै हुन्छ कि छैन है? हाम्रो घरमा चाहिँ खोकीको सिजन, डायरियाको सिजन, ज्वरोको सिजनलाई चलिरहेको छ होइन। बच्चाहरूलाई कन्टिन्यू ज्वरो, रुगा, खोकी, डायरिया हुँदा हुँदा बल्ल बल्ल कम भएको छ।
आज तपाईँहरूले देखिहाल्नु होला भिडियोमा होइन, हिजोको भिडियोमा चाहिँ हाम्रो दिव्याले चाहिँ भुटन खसीको मासु लिएर आएर रहेछ। म बनाउन पर्फेक्ट छु, त्यो कारणले गर्दा चाहिँ मलाई म बनाउनलाई चाहिँ यहाँ कहीँ नगएर पनि बसिरहेको छु म चाहिँ होइन।
Really? कहिलेदेखि हो perfect चाहिँ?
किन हाँस्छन् यिनीहरू?
ब्रेड खाइदिनु।
ब्रेड सक्यो, ब्रेड सक्यो।
के खालको मान्छेहरू हो घरमा, हामी पनि खाउँ भनेर बिर्सिन्छन्।
होइन, बिहान बुवा हामीहरू खायौँ। हामीहरू त के भन्नु, म त खासै खाँदिनँ। अघि एउटा सङ्कल्पले खानुभयो, एउटा विकल्पले खानुभयो, एउटा बुवाले खानुभयो, एउटा दिदीले खानुभयो, सक्यो।
होइन, यस्तो निन्द्रा लागिरहेको छ आजभोलि, निन्द्रा पुगिरहेन। किन भन्दाखेरि चाहिँ होइन, बच्चाहरूले रातैभरि दुःख दिइदिन्छ होइन, रातभरि राम्रोसँग सुतिँदैन, उठेको उठे, कहिले काखमै बोकेर सुताउनु पर्छ होइन। बच्चाहरू बिरामी भएपछि चाहिँ यति धेरै दुःख दिन्छ क्या हाम्रो बुढाले चाहिँ।
बच्चाहरूले चाहिँ अब बिरामी भइरहेछ। हुन त वेदर चेन्जले गर्दा नि होला, अलिक जाडो जाडोवाला दसैँ दसैँवाला मौसम पनि हुँदैछ कि हुनु चाहिँ। ठिकै छ अब।
चिसो पनि छैन, फेरि हामीलाई पनि खोको लागिरहेको कि योपालि त खै के भएको हो होइन। एकदम नाजुक अवस्था भइरहेको छ बिरामी भएको त्यस्तै होइन।
बल्ल खाएको सब निकाल्यो, के गर्नु गाह्रो छ।
दियालाई फेरि कति भमिट आउँछ हामी। स्वाहा हेर्न पनि गाह्रो भइरहेको छ कि सुतौँ भने के सुत्नु, 4 बज्यो। सो साथीहरू होइन, हाम्रो घरमा सबैजना बिरामी बिरामी अवस्थामा छौँ। हजुरहरू पनि एकदमै सेफ रहनु होला, खानेकुराहरूमा मेन ध्यान दिनु होला होइन। यो वेदर चेन्ज हुँदाखेरि अब बच्चाहरू धेरै भएको थियो, बिरामी पनि नभएको है, तर त्यही भएर पनि होला बच्चाहरू सब बिरामी भइरहेको छन् अहिले चाहिँ।
मिठो रहेछ हौ मकै त, मिठो रहेछ, ओरिजिनल टेस्ट छ त।
यता हाम्रो भुटन पाकिरहेछ। यो के गर्नु लाग्नु भयो?
तेल तारेर लानु आँटेको।
साथीहरू, यहाँ चाहिँ भुटन बन्दैछ हाम्रो।
ए छोरा ल।
दियो बेटा, दियो। कान दियान तिनवटा चाहिँ खोकी लागेर रुगा लाएर यति ग्रस्त बनाएको छ होइन। छोरा कहाँ स्विमिङ हेरेर हो? दियान कायन्स कायरा होइन, तिनटैलाई हो। रुगा खोकी लागेर ज्वरो आएर यति न्याउ र अनुहार देखाएको छैन तिनटैलाई बिरामी भएर। के बाबा?
चाउमिन पनि खाएको।
चाउमिन खाएँ? डल्ला के खाएको? खोकी लागेको मान्छे मकै खानु हुँदैन थियो होला।
बर्गर पनि छ, बर्गर पनि छ।
के बाबा?
बर्गर।
बर्गर पनि खायो?
होइन।
अनि के भयो, आँखा पऱ्यो? त्यो न्याउरो देखाएको छ नि अनुहार।
बर्गर त खाएको छैन।
हो काइरू, रुगा लागेर ध्वस्त छ फेरि, के गर्नु?
मकै खानु हुँदैन थियो, खोकी लागेर।
बेबी, खोकी लाग्छ, मकै नखानु छोरा। थोरै चचो खाएको पनि सब भमिट गरेर निकाल्यो।
अहिले कसले दिव्या दिव्या भन्ने आयो भने मलाई।
के बाबा? जिन्दगी अब यस्तो गरेर घिन लाग्ने मान्छे अब यसरी भमिट गर्दा पनि यसरी हात थाप्नु पऱ्यो हो, यस्तो छ।
दिव्या त आची गर्दा हात थाप्छु।
आची गर्दा चाहिँ थाप्दैन है। आमी कस्तो मान्छे हो।
तर
हाम्रो घरमा फेरि होइन, एउटा बिरामी भएपछि फेरि सबैजना बिरामी।
अब बच्चाहरू त एउटा बिरामी पाले सब बिरामी हुन्छ हौ।
अब एउटा बिरामी भएको तिनटै बिरामी छ। अब अहिले रुगा लाग्ने, ज्वरो आउने। के खाएको बेटा? खायो झन् चिसो पानी नखाऊ है बेटा भने चिसो पानी खाइदिन्छ, जे नगर भने त्यही गरिदिन्छ। के बच्चाहरू पनि। मकै खायो त्यो त। हुन्छ त झरा परिहाल्छ। बाबुलाई खाना देऊ न एकछिन। क्या? ए सिद्ध, ए म चुरा ल्याएको राम्रो भएछ त, चुरा सकेर साथीहरू, आजको हामी सबैजना घरमा छौँ नि त, हुन त जहिले पनि घरमा सबैजना नि हुने हो त है। ए, सबैजना चाहिँ आज आन्द्रा भुँडी खानु लाग्यो।
भुटन भन न, कति आन्द्रा भुँडी आन्द्रा भुँडी भन्छ।
भुटन हौ, भुटन भाइ।
भुटन भाइ, त्यो भने पुरै भाइ, त्यो भने आन्द्रा भुँडीलाई भुटन भन्यो।
यस हजुर।
गाइस, अब चाहिँ हामी भुटन खान जाँदैछौँ सबैजना। चम्चा पनि थुपारेर सुजन।
सो।
हाम्रो चाहिँ आज कहाँबाट घाम नलागेको त्यही भएर आज विकल्प दाइले यहाँ खाजा पकाएर बनाइरहनु भएको छ होइन भुटन।
घाम नलाग्यो भोलि बतास आएको आज त्यही भएर नि हो गाइस।
आज घामै लागेको छैन साथीहरू होइन। अर्को कान्छो यता।
आज खाजा खाएको भाँडाहरू काँधे
हजुर, अर्को होइन फेरि
खाजा भाँडा अब डेभीलाई मोलाउनु पऱ्यो। डेभी बाटो भाँडै मोलेर बाहिर गयो भने के भाँडा मोलेर बस्छ है केटो, भाँडा मोलेर कुदाउँछ आज।
के भन्नु। ए डेभिड आज खाजा खाएपछि डेभिडको पालो रे भाँडा माझ्ने चाहिँ। अब सुन्नु डेभिड भाँडा माझ्नै आउँदैन होला उसलाई, एकलौता राजा फेरि एकलौता छोरा।
ऊ नारी हुन्छ, अनि बाहिर गयो भने त आफै पकाउने आफै खाने।
आजबाट सिक्ने है यस्तो डेभिडले। अब
आफूले खाएको एउटा पनि भन्छ।
मम्मीलाई फेरि डाइरिया भएर दोष थियो साथीहरू, के हो यस्तो
सबजना बिरामी बिरामी छौँ आज, के गर्नु, बुढाहरू पनि बिरामी, बुढाहरू सबलाई रुगा खोकी हुने, ज्वरो आउने, एक भाँडो पाल्ने हो नि। तर अहिले मौसम चेन्ज हुन आउँछ, सब जाडो महिना आउनु लागेर अझै बाँकी छैन होइन, भर्खर त साउन लाग्यो।
छैन।
भयो होला बुढो कति गर्नु गएको त भयो
मा भाँडा कसरी माझ्ने हो, भयो होला हौ दाजु।
भयो भन्नु त। यहाँ उहाँले चाहिँ पुरै मेहनतका साथ आज आन्द्रा भुँडी हाल्न आउँछ, के गर्नु।
भुटान हौ भुटान।
भुटान
ल हेर्न सक्नुहुन्छ, हेर्दै खाऊ खाऊ लाग्दछ टक्क
समाप्त।
अलिकति डल्ला आऊ मेरो काखमा बस्नु न,
गाई यस्तो हेर्दै खाऊ खाऊ लाग्दछ, देख्न सक्नुहुन्छ होइन। त्यसलाई सोधेको
त्यहाँ बस न, मेरो काखमा
भाँडा चाहिँ माझ्न मिहिनेत गर्नुपर्छ।
अब आज यो भाँडा चाहिँ अब यहाँ आइ
केही मिहिनेत गर्नु पर्दैन, धेरै बितिरहेको जान्छ।
कति बेला
भाँडा पनि मै माझिदिन्छु भन्नु भएको थियो विकल्प दाइले, टेन्सन
ऊ दोस्तहरू खै
मलाई साह्रो हुने कि एको सङ्कर भ्याएको साथीहरू
यो डेभिडलाई चाहिँ गर्मी हुँदैन कि के हो, गर्मी भएन यत्रो बाक्लो ज्याकेट लगाएर।
हुन्छ हुन्छ।
कोहीलाई यहाँ जाडो भइरहेछ, कोहीलाई गर्मी भइरहेछ नि त।
त्यत्रो पर्दैन हौ।
फेरि आएर गर्नुहुन्छ।
यतिको माया गर्ने साली चाहिँ हुनु पर्यो हौ घरमा त। घर भएपछि। को हो मेरो भाइ? ए मेरो भाइ कस्तो बन्यो त केटाहरू?
कस्तो लाग्यो आमा? ठिक छ। आमालाई भोट राख्न मन लाग्थ्यो, अन्त नभएको है। अब आउनु छ होइन, ठिकै छ।
चुरा खाऊ, चुरा कान्छु, चुरा खान्छु।
बुढा खानुहुन्थ्यो होला नि त।
पिरो नखाएको अब
दुइटाको आमालाई पनि गाह्रो छ हौ। गाह्रो हो, यहाँ झुन्ड्याएर झुन्ड्याएर पायो बाबु। हजुर हजुर,
बिरामी भयो भने चाहिँ औडा हैरानै लाउँछ यो लाउनु पनि।
हुन्छ।
गाइस डेभिड कस्तो लाग्यो एक शब्द बोल नि त।
मिठो छ।
तपाईँहरूको भतिजहरू त के हो, भिडियोमा बोल्दै बोल्दैन त, भतिजहरू चाहिँ यहाँ धेरैजना। सुजन कस्तो लाग्यो?
हजुर, म त अब नबोल्ने मान्छे हो, ठिक्कै थाहा छँदैछ।
भाइहरूलाई घुमाएर लिएर आयो आज। आमा पिरो छ क्या, पिरो क्या बाबा?
भयो।
हेरेर खुवाउँदा चिराउँदै थोरै दिनु न।
ल
काइले खाएको काइ हो, तर नुन कडा भएछ नि त बिकल भाइ।
चाउमिन खाएर आएको रे नानीले,
हो भाइ, चाउमिन खाएको
यतिको ठिकै छ त, चुरा खाना
चाउमिन खाएर
चुरासँग खाना ठिकै छ त।
हाफ प्लेट आधी।
आमा खाइछ नि।
कालु काइलाई मकै खाएर गम गम।
है है
सो साथीहरू अब चाहिँ हामी खाना लाग्यौँ है।
टोकेर खाऊ है।
एकदमै मिठो बनाउनु भएको छ उहाँले होइन। थोरै बाबुहरूलाई छुट्याएर राख्नु पर्थ्यो, बिर्सेछु।
दाँतै दुखेको त मम्मी दाँत दुखेन, दाँतै भएको छैन।
लु।
ए मम्मी ज्वरो आउँदा खसी मासु खानुहुन्छ त? ज्वरो आउँदा खसी मासु।
नखानु भन्छ।
बुढालाई पनि खसी मासु दियो है आज। ज्वरो आइरह, सबलाई ज्वरो आइरहेको, बच्चाहरूलाई ज्वरो आएर अलिअलि छैन।
नि।
सबलाई दिएँ आज फेरि।
अनि कसको माया लाग्छ त तिमीलाई? मामुले यत्रो मरेर जन्म दियो तिमीलाई, यत्रो पेट आधी पेट चिरेर निकालेको तिमीलाई। मम्मीले कति गाह्रो भएर, सास फेर्न गाह्रो भएर, घिटी घिटी भएर तिमीलाई पाएको, अहिले आएर तिम्रो माया लाग्दैन भन्छौ? कसको माया लाग्छ त? बुढीको? तिम्रो बुढीको? कसको त? कसको माया लाग्छ तिमीलाई? बाबाको। बाबालाई अहिलेसम्म चाक धुइदिएको छ? मुख धुइदिएको छ? माम खाना दिएको छ अहिलेसम्म? नयाँ नाना एकजोर किनिदिएको छ अहिलेसम्म?
कसले किनिदिन्छ भनेर भन्छ र? बाबाले किनिदिनुहुन्छ भन न।
अहिलेसम्म एकजोर नाना किन्दा बाबाले?
आज मुख धोइदेखा, ब्रस गरिदेखा, भात खुवाइदेखा एक छाक। बाबाको माया लाग्छ रे, मामुको लाग्दैन रे। लाजै मर्नुहोस्, मान्छे सुन्ने मान्छेले के भन्छ? आमामामा,
कसको माया लाग्छ भन्दै त सर हो?
यत्रो दुःख गरेर जन्मायो छोरा, भोलिपर्सि बुढीकै प्यार होला। म बुढी त उही झोक्राउने बौलाउने टोलाने, झोक्राउने बौलाउने, डिप्रेसनमा औषधि खाने बस्ने त होला नि। प्लान्टहरू कस्तो राम्रो भएको कि, यो प्लान्ट कस्तो राम्रो भएको, यो यसरी राखेको छौँ होइन त्यहाँनिर। यसरी राखेको छौँ हामीले। यहाँनिर इस्कुसको भइरहेछ होइन, यो सनक्क सफा गर्नु पऱ्यो। वासिङ मेसिन सफा गर्न हालिदिएको होइन। यसरी प्लान्टहरू चाहिँ यसरी राखेको होइन, कस्तो राम्रो सप्रेको छ कि प्लान्टहरू यसरी। सो गाइज, अब चाहिँ म यहाँ सफा गर्न लाग्छु। यो चाहिँ बोजो, बुढाहरूलाई खोकी लागे लागेको गर्छ नि त, त्यो भएको चाहिँ यो बोजो चाहिँ मैले यहाँनिर यसरी रोपेको छु। बुढाहरूलाई खोकी लागिरहन्छ क्या, अनि बोजो उखालेर गर्नको लागि। सो अब चाहिँ मेरो काम सुरु हुन्छ। सब पानी हालिदिएको छु है, अब घोट्नतिर लाग्छु म चाहिँ।
सरसफाइ भइरहेको छ साथीहरू होइन हाम्रो घरमा चाहिँ। अनि यहाँ चाहिँ पानी परेर परेर हैरान फोहोर भइराखेको थियो कि, अनि त्यही भएर हामीले चाहिँ यहाँ छोपेको छौँ। अब यता पनि यो बोर्ड लाउँछौँ होला होइन, यता पनि छोप्छौँ होला, हेर्न सक्नुहुन्छ। पानी परेर हैरान के, पछाडि खुला भएर पनि साह्रो गाह्रो होइन। अनि यहाँनिर छोपिसकेपछि अब टेबल सेबल यता बाहिर राख्नु मिल्यो नि त, त्यो भएको हिसाबले चाहिँ हामीले यतातिर पनि छोप्छौँ होला। सो यहाँ चाहिँ दिव्या आज सरसफाइ कार्यक्रम, ए बिस्कुट झऱ्यो त्यहाँ हुँदैन अब त्यो भुइँको टिपेर खानु। सरसफाइ कार्यक्रममा लागेछ दिव्या चाहिँ आज बिहानदेखि होइन। घर चाहिँ साथीहरू जति सफा गरे पनि के हो, आज सफा गऱ्यो भोलि उस्तै हुन्छ होइन। त्यो माथि बच्चा भएको घर है, सफा राख्छु भने पनि उफ, ए यता सफा गरेको यता बिस्कुट पखाएर ध्वस्त बनाइसक्यो। ल के गर्नु, ल ल ल ल लड्यो अब लड्यो। सो हाम्रो यो व्हाइट व्हाइट छ नि त, झन् व्हाइटमा यति धेरै दागहरू देखिन्छ होइन। यतातिर पनि पानीहरू सबै सफा गर्नु छ कि अब त्यो चाहिँ एक दिन। अँ वा कस्तो लागिरहेछ? ए हो, राम्रो देखिरहेछ, राम्रो देखिएछ कायो हो। हाम्रो दियान्सको चाहिँ साथीहरू फेरि होइन के भन्छ, आमा दिनु पछाडि फर्क त बेबी, पछाडि फर्क। What is this? आमामामामामा के भएको साथीहरू, काई दियान्सको कानसम्म भारी छ भाइ, के भएको यस्तो चिलाइरहेछ दियान्स? यहाँ चिलाएको छ।
भर्खर फेरि फोहोर पार्यो, हैरान नचाहिँ बुढाले त झन् भर्खरै यो ट्रिपको पारेको झन्।
साथीहरू हेर्न सक्नुहुन्छ है, बच्चाहरूले फोहोर सफा गर्यो, यस्तो रिस उठ्ने के, सफा गर्यो फेरि फोहोर गर्छ होइन। यति हैरान आउँछ, यति हैरान आउँछ कि कुरै नगरौँ होइन। सो आजको काम चाहिँ घर सरसफाइ गर्ने छ। मेरो काम चाहिँ आज भात पकाउने छ होइन। धेरै जसो चाहिँ दिव्याले खाना बनाउँथ्यो भने मैले चाहिँ सरसफाइ गर्थेँ अनि आज चाहिँ मेरो पालो खाना पकाउने। दिव्या चाहिँ सरसफाइतिर लागेको छ होइन। घर भएपछि चाहिँ घरलाई सफा राख्नु पनि धेरै गाह्रो कि साथीहरू, धेरैजना छ त्यो माथि होइन। यति फोहोर हुन्छ, यता सफा गऱ्यो उता फोहोर, उता सफा गऱ्यो यता फोहोर होइन, लथालिङ्ग भने जस्तो है। सो हाम्रो फुलहरू पनि अझ यस्तो राम्रो भएर आएको छ कि घरमा प्लान्टहरू हुँदा नि यस्तो आनन्द आउँछ होइन। यस्तो राम्रो भइरहेको छ। यो खोर्सानी डल्ले खोर्सानी हो, तर खै फलेकै छैन हौ, किन हो, फल्ने बेला भएन र। यसरी प्लान्टहरू हुँदा चाहिँ कस्तो आनन्द आउँछ है आउनु चाहिँ, तर बच्चाहरूले माटो खेलेर ध्वस्त गर्छ हाम्रो चाहिँ होइन। हेर्न सक्नुहुन्छ। कायस आज स्कुल छ कि छैन? जाने कि नजाने? जाने? स्कुल जानु चाहिँ मन मान्छन् हो, अब स्कुल जानु होमवर्क गर्नु चाहिँ त्यस गर्नु मान्छन् बुढाहरूले है। अब 2 दिन स्कुलबाट घरमा राख्नु पो गाह्रो छ त हौ।
गाइज हाम्रो चाहिँ घरमा बिरामीहरू पनि सबै बिरामी, बुढा पनि हात काटेर उहाँ के अपाङ्ग भएर बस्नु भएको छ पुरै, हात पुरै ख्वाप्पै काट्नु भएछ हिजो त्यहाँ सरसफाइ गर्दा ओर्दा।
घर बुढीहरूलाई मात्रै गाह्रो भयो भनेर म त सरसफाइमा लागेको थिएँ पछाडितिर लागेको थिएँ, उस्तो भएछ।
बुढीहरूलाई त के गाह्रै छ नि, के गर्नु, कसले बुझ्ने पीडा।
छोरालाई फेरि के भयो आज रातिदेखि
रातिदेखि सानोलाई चिलाएको चिलाइ अनि खल्ल जिउ पखालिदिएर औषधि लिएर आएको होइन, साबुन नलाएको।
साबुन लाएर पखालिदिएको हो र? होइन है, साबुन लाउँदैन।
यहाँ पनि खुट्टाभरि पनि यस्तो डाबर यो डाबर छ कि उसलाई चाहिँ के एलर्जी भयो कि के हो, अर्को फोहोर भयो कि उसलाई जिउभरि खटेर आउने कि के हुन्छ कि, अनि सफै राखिदिरहेको हुन्छु राख्न त, खै के हो के हो बच्चाहरूलाई पनि। यहाँ हेर्नु न, यहाँ चप्टा चप्टा छ, यहाँ लगाइदिनु त बाबुको।
यहाँ हेर न, ब्लड आएर फेरि मेरो नि हात काटेर डेन्जर भयो, छोरोको पनि गाह्रो भयो होइन।
हात काट्यो।
बाबा छोराको एकैचोटिमा के हुन्छ यस्तो? तिमी कसको छोरा हौ? त्यही भएर होला है। है
पुरा फेरि ज्वरो आएर रुगा खोकी लाएर बिरामी भएर अलिअलि छैन।
कसको छोरा अरे तिमी? बाबाको छोरा हो।
ल लगाऊ माया लगाऊ।
सानी तिमीलाई कहाँ आयो भएछ?
आफूलाई पनि जिउ दुखेर चल्न मन लागेन है, नचलेर पनि सुख छैन।
आज छोरोलाई घुमाउन लैजाऊँ भनेको त
ए आफूलाई पनि गाह्रो भइरह, कसलाई सुनाउनु आफ्नो पीडा।
सबैजना पिँढै पिँढै भाउमा छन् त। अनि
यो मान्छेको पीडा पनि छुट्टै छ हौ साथीहरू, के गर्नु झन् यो आमा भइसकेपछि झन् आथा आया भनेपछि त कहाँ हो कहाँ हो के, बच्चाहरूले गरेर उठ्नुपर्छ चल्नुपर्छ होइन।
मन्थली
यसो रेस्ट भन्ने चिजै हुँदैन कि, चल्नु पर्यो कि बाबा।
त्यही सो हाम्रो चाहिँ सबैजनालाई गाह्रो गाह्रै भइरहेछ।
यो औषधि हो नि त माया।
मेरो यहाँनिर हात डेन्जर काट्यो, ब्लडले यति सट्टै काट्यो होइन। अनि त्यो यहाँनिर छोरोको यतातिर घाउ नै घाउ भयो है। छोरो आया भयो, आया भयो, यस ड्याडी भएन। आज छोरोलाई घुमाउन लाने भनेको त के भयो बेबी यस्तो?
नलानु बाबालाई सन्चो छैन, ज्वरो आयो
आजदेखि हाम्रो सुतक फुक्वा हुन्छ त केटी, भोलिदेखिबाट पूजा गर्नु मिल्छ है।
के बाबा।
त्यो औषधि मम्मीको औषधि हो। सो बाबुलाई चाहिँ एकैछिन उ गरिदेऊ, भएछ भने म दिउँसोतिर लान्छु है यसो घुमाउन, ठिक भएछ भने है छोरो।
तर ज्वरो आएको छ, उसलाई गाह्रो छ कि सुत्न खोजिरहेको आइ आई गरेर।
ल औषधि हो। आज चाहिँ हाम्रो सम्धि सम्धिनीज्यूहरूसँग चाहिँ सबैजना बाहिर बसेर बोल्दै हुनुहुँदो रहेछ होइन। म चाहिँ यहाँनिर भित्र, हामी चाहिँ बाबुलाई अलिकति गाह्रो भएको भएर भित्र बसिरहेको थियौँ। सो बाहिर चाहिँ आज हाम्रो उहाँ अमेरिकामा चाहिँ सबै सम्धि सम्धिनीहरूको चाहिँ फ्री हुनुभयो होला सायद होइन। त्यो भएर चाहिँ ग्रुप कल गर्ने भन्नुभएको रहेछ। र हाम्रो चाहिँ समटाइम हाम्रो चाहिँ ग्रुपमा सबैजना जोइन भएर हामी चाहिँ यसरी कुराकानी गर्छौँ होइन। सो म पनि अहिले एकछिनमा बोल्छु उहाँहरूसँग। हाम्रो बुवाले चाहिँ खाना खाइसक्नु भएछ होइन। बुवा अलिक फ्रेस हुनुभयो अरे। अब नसुत्ने भन्दै हुनुहुन्छ त बुवा, यहाँ बोल्नु पऱ्यो भन्नुहुन्छ कतिजनाले। हजुर नसुत्ने हो र दिव्या? बुवा त यहाँ अब नसुत्ने जाग्ने भन्ने कुरा त के हो? खाना लागेको मम्मी छोडिदिनु। आमाले कस्तो भयो अहिले? ए आमा कस्तो भयो? छोडिदिनु त त्यो, छोडिदिनु। हाम्रो आमालाई चाहिँ यहाँ भाँडा नमान्नु भन्यो। ए आमा आज कता जाने अरे? नौरान खान जाने हो? नौरानमा जाने अरे। नाति के हो? पनाति, पनातिनी होइन त? ए नातिनी, छोराको छोरा। ए ल हाम्रो बुवा पनि यहाँनिर चाहिँ आज जानको लागि रेडी हुनुहुन्छ। ल कतिजनाले चाहिँ हाम्रो बुवाको बोली सुनेर किन यस्तो हुनुभयो भन्ने हुनुहुन्थ्यो। अलिअलि मोटाउनु पनि भएको थियो, औषधिले अलिक काम गरे जस्तो भएको छ बुवालाई चाहिँ अहिले होइन। बुवा ठिक छ नि?
ठिक छ नि।
हो राइट छ अब होइन।
राइट।
अब सधैँ राइट हुनु पऱ्यो नि त। छोरा नाति छन् यतातिर सबैजना छन्, अनि बुवा ठिक नभएर हुन्छ?
एकदम।
सम्धिहरू चाहिँ बोल्दै हुनुहुन्छ, बोल्नुभयो सम्धि सम्धिनीसँग बोल्नु हुने हो।
छैन, बोल्नु।
ल बुवा बोलेर चाहिँ रेडी भएर नातिनीको के भन्छ अरे नौरान खान जाने अरे।
यो दुई परिवार हाम्रो परिवार बिचको कुरा होस्, त्यस्तो कुरा।
एकदमै एकदमै नि सम्झी हजुर, त्यसको लागि त एकदमै अब हामीले पनि।
फाइनली देख्न सक्नुहुन्छ हाम्रो बुढाबुढीहरूसँग चाहिँ आज हाम्रो दिन चाहिँ यसरी नै बित्यो होइन। सो छोरो तिमीलाई पनि आइया भयो हो? सुजान दादासँग कहाँ आएको?
हातमा के भएको?
हातमा? हातमा आइया भयो छोरो, आइया भयो।
अरे
तिमीलाई पनि आइया भएको छ? हातमा के भएछ बाबाको? आइया भयो। फु गरिदेऊ सानो, फु गरिदेऊ, तिमी गरिदेऊ। तिमीलाई माया लाग्छ बाबाको?
लाग्छ, धेरै लाग्छ।
कति लाग्छ? धेरै लाग्छ। म कुन बाबा हो?
लिटो बाबा।
हो माया गरिदेऊ नि त यतातिर। ल कान्छी, ए कान्छीको पालो माया गरिदेऊ। हो सबै सन्तान आफ्नै बराबरी हुन्। ऊ हुन् हाम्रो ठुलो छोरो होइन। ठुलो कि सानो हो तिमी?
ठुले।
ठुले हो। अनि ऊ को हो त?
साने।
सानी हो। ऊ चाहिँ हाम्रो घरको ठुले, दियांश माइलो, अनि अर्को कान्छी है, हो कि होइन? हो होइन। अनि हाम्रो ठुले चाहिँ हाम्रो सबै घरको सबैभन्दा हाम्रो घरको छोरो ज्ञानी छोरो है। तिमी ज्ञानी हो कि होइन? कति ज्ञानी हो? धेरै ज्ञानी हो। सो हाम्रो घरको चाहिँ एकदमै धेरै ज्ञानी छोरामा पर्नुहुन्छ कायन्स। कायन्सले चाहिँ झगडा पनि गर्नुहुन्न, माया सबैलाई माया पनि गर्नुहुन्छ, बहिनीलाई पनि माया गर्छ, तिमीले सबैलाई माया गर्छ है। सो अनि छोरोहरू चाहिँ यहाँ गफ गर्दैछ, बाबालाई के भयो भनेर सोध्दैछ। कहाँ जाने मम्मी भनेर, मम्मी त रेडी भयो तेरो त, कहाँ जाने हो भन। मम्मीले ढोका लगाउनु भयो होइन। सो अनि कहाँ छ नि तिमीलाई कसको माया लाग्छ? सबसे धेरै माया कसको लाग्छ?
सबै।
सबैको लाग्छ हो। यहाँ के भएछ अरे बाबालाई?
आया भएछ दुईटा हातमा।
दुईटा हातमा आइया भएछ है बाबाको। बाबालाई सन्चो हुनुपर्छ, ठिक हुनुपर्छ बाबा है। सो सबैजनालाई के भन्न चाहन्छु, thank you so much सबैजनालाई भन न। बाबालाई चाँडै ठिक होस् भन न।
बाबा ठिक हुनुहोस्।
ठिक होस् होइन। सो आजको लागि चाहिँ यति नै। भान्डाङ भुन्डुङहरूसँग हाम्रो दिन यसरी नै बित्यो। तपाईँहरूको दिन कसरी बित्दैछ? अब चाहिँ हामी रेगुलर भिडियोमा आउँदैछौँ। बाहिरतिर चाहिँ सम्झी सम्झिनहरूसँग चाहिँ कुराकानी हुँदैछ सबैजनाको। को बोल्दै हुनुहुन्छ त्यहाँ बाहिर?
शङ्कर बाबा, सुजन दादा।
ए, शङ्कर बाबा, सुजन दादा। कोसँग?
पुनम भाउजूसँग।
पुनम भाउजूसँग? ओ, तिमी नबोलेको?
बोलेको।
बोलेको, काहीँ पनि बोलेको है। सो अब हामी पनि उहाँहरूसँग बोल्नको लागि जान्छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला भन्दै सबैजनालाई छुट्टिन्छौँ। बाई बाई भन। बाई बाई एभ्री वान, हामी फेरि भेट्नेछौँ है। हस्, बाई भन सानी। बाई बाई सानी, लभ you all.
Prince कपाली युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।